Hi everyone, good morning, नमस्ते है। अनि म चाहिँ यहाँ भर्खरै उठेर उठ्ने बित्तिकै यहाँ चाहिँ म यहाँ 5 किलोको यो पहेँलो पहेँलो रातो भाले समातेर यहाँ बसिरहेको छु होइन। अनि आज चाहिँ हामीले यो भाले खान लागेको, लोकल भाले है। यसको खुट्टा देखाइदिनु, खुट्टा है। अनि यसको शिर देखाइदिनु त है त। अनि यति ठुलो भाले कहाँबाट आयो भन्नु होला हजुरहरूले, काठमाडौँकोमा होइन, लोकल भाले। अनि यो आयो चाहिँ बन्दीपुरबाट चाहिँ हजुरआमाले लिएर दिनु भएको। स्पेसली चाहिँ नातिनी बुहारीको लागि ल्याइदिनु भएको होइन। यो भाले खाएर चाहिँ डेन्जर बलियो हुनुपर्छ, मोटो हुनुपर्छ गाइज होइन। सो है त।
है, भिडियो त बनाउनु पर्छ फेरि।
उहाँ हुनुहुन्छ हाम्रो आमा है। आमा, हिजो भाले लिएर आउँदा गाडीको मान्छेले के भनेको अरे तपाईँलाई?
छ्याडा लछे खोइ।
औ त्यो मुदल मान्छेहरूले अहिले पोलेर खाइदिउँ मामाले।
अनि तपाईँले के भनिदिनु भयो गाडीको मान्छेलाई?
गाडीमा मान्छे हाल्नुलाई त के अरे कराएको छ, भाले काटेर पोलेर खाइरहन कति बेला के भन्छ गाडीवालाले भन्नु हुँदैन नि, हाँसेको नि।
पोलेर खाइदिउँ भन्यो। अनि त्यसपछि अनि के भन्नुभएको अरे अर्को चाहिँ, मेरो नातिलाई लिएर आइदिएको भन्नुभयो भने होइन?
हामीले पनि नाता नातिनी सम्झ्यो भएको छ।
आमाले चाहिँ स्पेसल्ली उहाँको नातिलाई लिएर दिनुभएको अरे, एकदम प्यारो सबैभन्दा। यहाँनिर रहेको छ मेरो गमलाको धनियाँ गाइस होइन। यो धनियाँ पनि हाल्नुपर्छ अहिले लोकल भालेमा। अनि यहाँ चाहिँ दुईजना होनहार युवाहरू चाहिँ भाले काट्न लागिरहेछ है। ओ my God.
यो त्यसै चाहिँ सकिन्न है।
हो, सिटी लगाएर नै बनाउनुपर्छ है।
कडक छ कडक।
देखाउनु त, उचाल्नु त एकचोटि। ठुलै छ यार भाले त है।
5 किलो भाले अनि।
5 किलोको भाले है।
5 किलो, 5 किलो त होइन होला।
बाबु हुनुहुन्छ।
यो धेरै भयो कति, 1.75 किलो, 1.75 किलो जति होला।
कति रे बाबु? ऐ आमाले त मलाई 5 किलो भन्नुभएको थियो खै।
भुत्ला सुत्दै भुत्ला पनि गरेर हो नि त। भुत्ला पनि गरेर हो नि त। अब भुत्ला त अब खाने बेला भएन।
जति ठुलो जति जस्तो भयो भने 5 किलो कहिले पुग्दैन यो लोकल कुखुरा त।
हो र? ल, हाम्रो सुन्तला त फल्दै फल्दैन, बोट मात्रै छ यहाँ है। अनि हाम्रो यहाँ सिङ्गापुरी अम्बा पनि छ, यहाँ हाम्रो अभोगाडो पनि छ।
नभन। सानोतिनो सबिना गुरुङको मिनी गार्डन छ नि यहाँ।
मासु चाहिँ हामीले पोलेर चाहिँ यस्तो बनाइसक्यौँ होइन। अब चाहिँ यसलाई काट्ने हो नाग्लोमा राखेर। मैले तानिदिनुपर्छ। एउटा साप्रै होला आधी किलो त के भालेको त है। दुईवटा साप्रा
किलो छैन हो। एक
1.5 किलो होला गरौँ नि।
1 किलो दुईटा बढी छ।
1 किलो
बढी।
मासु चाहिँ यतिको भइसक्यो गाइस होइन। अब चाहिँ यसलाई मैले रस राख्छु अनि हामी चाहिँ यसको सुप खाने हो। ल हेर्नुहोस् त खतरा देखिरहेको छ होइन र। लोकल बेसार हालेको होइन, तर यो खासै अलिक नलाग्ने रहेछ कि कलरै नआएको, तर ठिक छ, it's okay. मकैको ढेँडो बनाउँदैछु गाइस मैले चाहिँ होइन। यो चाहिँ बाको लागि हो। यो मकैको पिठो नै आमाले बन्दीपुरबाटै गाउँबाटै लिएर आउनुभएको होइन। लोकल हालेको झोलसँग खाने ढेँडो अरे। अब खासै बनाउन चाहिँ आउँदैन, फेरि कस्तो ढेँडो पनि बनाउन नआउने त्यस्तो नभन्नु होला होइन। खासै बनाएर आउँदैन नि त हामीले। जस मैले चाहिँ जति जानेछु त्यही अनुसारले बनाइरहेको छु। ल, ढेँडोको फाइनल लुक चाहिँ यस्तो भयो। यसलाई छोप्नुपर्छ र एकछिन अनि पाक।
ल, आज शनिबारको विशेष के छ हौ यता? आमा खोर्सानी गाडे
ढेँडो कडा छ, कडा ढेँडो त।
अनि सकिन्छ त यति? अब हजुर सक्छ भन्नुभयो त।
ए फेरि थप्छ नि म।
फेरि थप्ने हो? बा, के हो त नि? के हो यो?
टाउको हो, टाउको।
लोकल मासुको झोल। आमा त
खानु आमा, सुरु गर्नु।
चत गर्नु छ। ढेँडो आउँछ होला आमा। आमा कि राम्रो क्या?
ढेँडो हाम्रो कार्यक्रममा त ढेँडो छ है।
आउँछ?
बाबुले के भन्नुभयो त्यहाँ?
हँ?
बाबुले के भन्नुभयो?
ढेँडो ढेँडो मिठो।
मिठो।
हाम्रो कार्यक्रममा आज ढेँडो खाने अब लोकल भालेसँग शनिबारको दिन ह्याप्पी
शनिबारको दिन। ढोड
बुवा हजुर त बोल्नै सक्नु भएन ऊ। खोइ हालेको हालै छ।
फेरि आज
ढेँडो पनि लोकल, भालेको मासु पनि लोकल, भात पनि लोकल हो, फेरि चामल पनि आमाले ल्याउनु भयो होला, सब लोकल लोकल आज।
ल हेर, यसरी खानुपर्छ हेर त्यहाँ। ए ल,
बाबुको चाहिँ मिक्स छ त, देखाउनु त।
गदुको मिक्स छ, चामल र चामलको भातले मैले मकैको
चामल र ढेँडो।
ढेँडो भात।
ढेँडो खाएको छ। ल है त, ल लु।
जाएको छ।
ल अब चाहिँ हामी खानातिर इन्जोय गर्छौँ गाइस।
ल इन्जोय, have fun. आमा आमा,
कस्तो छ मासु? हँ प्रकाश सर, मासु कस्तो लाग्यो तपाईँलाई?
मासु मिठै छ। कता कता नुन कम भएको हो कि सबिनाजी?
हो र?
ठिक छ,
ठिक छ अरे। ल एक हात हान्नु त फेरि टाउको शिर त खाइसकेछ पापाजीले। अनि मिठो छ?
एकदम मिठो।